यो चाहिँ नि सरस्वती थान, यो हामीले यहाँको चाहिँ नि भागभन्दा माथिपट्टि चाहिँ नि यो लगभग 33-34 सालतिर यहाँबाट मूर्ति चोरी भयो। यो चोरी भएको अवस्थामा पनि त्यो बेलामा पूजा गर्दाखेरि हात चाहिँ नि थिएन, टाउको चाहिँ नि भएको, तर हातहरू चाहिँ नि खण्डित अवस्थाको मूर्ति थियो भने त्यो पनि यहाँबाट उकाएर लिएर जाने क्रममा खुट्टा चाहिँ नि त्यहाँ तल गाडिएको बाँकी र माथिको चाहिँ नि चोरेर लिएर गएको हराएको रहेछ। हराएको मूर्ति चाहिँ नि अहिले अमेरिकाबाट चाहिँ नि फेला परेर अहिले स्वयम्भूको म्युजियम समन्वय गरेर त्यसलाई ल्याउने भन्ने प्रक्रियामा चाहिँ लागेको छौँ। उहाँहरूले चाहिँ नि यहाँ आइसकेपछि त्यो हराइसकेपछि यो राखेको यो मूर्तिको अवस्था के हुन्छ, यो जुन नयाँ मूर्ति आयो यो पूजा गर्ने, फेरि यसलाई राख्नको लागि फेरि के गर्ने भन्ने कुरा एउटा चाहिँ नि क्ल्यारिटी खोज्नु भएको छ भने अर्को त्यो हराएको मूर्ति यहाँ स्थापना गरिसकेपछि नियमित रूपमा पूजा हुने र विशेष गरी त्यसको सम्वर्धन हुने ग्यारेन्टी के भनेर चाहिँ नि कुराहरू छलफल भइरहेछ। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा भइसकेपछि त्यो निर्कुल पछाडि चाहिँ यहाँ स्थापना गर्न सकिन्छ। त्यही अनुसार हामीले उता पुरातत्व विभागसँग समन्वयमा काम चाहिँ नि गरिरहेको छौँ। त्यसलाई एकदम यथाशीघ्र यही स्थानमा ल्याएर स्थापना गर्ने हाम्रो चाहना छ। यद्यपि त्यसको चाहिँ नि पहिला हात मात्रै खण्डित थियो भने अहिले शिर पनि छैन। अब त्यो शिर नभएको मूर्ति चाहिँ पूजा गर्न हुने या नहुने फेरि त्यो चाहिँ नि अब फेरि हामीले साधक गुरुहरूसँग पनि सल्लाह गर्दैछौँ। यदि भएन भने त्यसलाई उहीँ स्वयं राख्ने कि हामी फेरि यो विष्णुदेवी क्षेत्रमै पनि एउटा सांस्कृतिक सङ्ग्रहालय चाहिँ स्थापना गर्ने। आखिर यो आफैमा पनि सङ्ग्रहालय जस्तै हो र त्यसलाई चाहिँ कतिपय कुराहरू चाहिँ नि भित्र चाहिँ नि कोठाभित्र पनि संरक्षण गरेर राख्नुपर्ने कुराहरू छन्, त्यसलाई पनि गर्ने हिसाबले अगाडि बढिरहेछौँ।